आयु किन्नु सकिने घर है। यतिको घरमा बस्यो भए चाहिँ सायद 5-10 वटा रोगलाई जितेर 5-10 वर्ष बढी नै बाँच्न सकिन्छ कि। हेर्नुहोस् है, चट्ट हिमाल छ, कफीको बोट हो यो, कफी फलिरहेको छ है। कफीको बोटको बिचमा घर छ, माङकान्छीको घर हो यो चाहिँ। यो किचन हो माङकान्छीको। यहाँबाट हेर्नुहोस् त हिमाल हेर्नुहोस् है, यहीँ छ हिमाल, टाढा छैन। यो चैतको महिनामा पनि यस्तो हरियाली छ, चैतको महिनामा हरियाली छ। ए घरमै सुन्तला, अलि पछि यो सुन्तला पारेपछि यहीँ बस्ने यहीँ खाने हो। यो कुर्सीमा बस्ने यहीँ बस्ने यहीँ खाने सुन्तला। यहीँ चिया यहीँ छ, रुख टमाटर यहीँ छ, सुन्तला यहीँ छ, अर्को फुल यहीँ छ, आल्चा यहीँ छ, आरू यहीँ छ, केरा यहीँ परतिर छ। हेर्नुहोस् यी फुलहरू, धारा यहीँ छ, धारा पानी यहीँ आइहाल्छ। यहाँबाट उता गयो यहाँबाट छ्याङ्गै देखिन्छ हिमाल। हिमाल देखिन सक्ने घर। यत्तिको घरमा बस्यो भए यो घरबाट यहाँबाट सबै गाउँ पनि देखिन्छ, तलतिर गाउँहरू सबै देखिन्छ। यो पारी नेपालको नक्सा जस्तो भएको रोड उहाँ पर छ, पारीको स्कुल यो। यत्तिको केरा पनि फलिरहेको छ हेर्नुहोस्, यो दुई तिनवटा घरि पसाइसकेको छ केरा। सट्ट हेरेपछि यसरी यहाँ माथितिर जङ्गल छ, यति जङ्गल छ हेर्नुहोस्। यत्तिको घरमा बसे भए चाहिँ 5-10 वर्ष आयु चाहिँ किन्न सकिन्छ होला भन्ने लाग्छ।
भिडियो बनाउनु
यत्तिको खुल्ला सरमाताको छेउमा बस्यो भए चाहिँ 5-10 वटा रोगलाई जितेर 5-10 वर्ष आयु किन्न सकिन्छ होला है। मामकान्छी हाँस्दै हुनुहुन्छ, मामकान्छी हाँस्दै हुनुहुन्छ, मामकान्छी भर्खरको हुनुहुन्छ अहिलेसम्म।
है।
मेरो धेरै स्पेस छैन, म तपाईँहरूलाई फेरि पनि यस्तो जानकारी गराउँदै गर्छु। हाम्रो हाैवा अनलाइन टिभी हेर्दै गर्नुहोला। सुन्तलाको बगानै बगान छ यतातिर, सुन्तला सुन्तला पारी चाहिँ सुक्खा जस्तो देखिन्छ, तर यता चाहिँ सबै हरियाली छ। हाम्रो गाउँमा पहिलादेखि चलन यसरी ढोकाको छेउमा फोटो राख्ने चलन यहाँ राख्नु भएको छ है। एकदमै यो चाहिँ लोपन हुन लागेको बनाउने फुल भन्छ यसलाई। यो चाहिँ पहिलादेखि हाम्रो राईहरूको घरमा बनाउने चलन थियो, त्यहाँबाट खिच्नु भएको छ है, यहाँ पनि बनाउनु भएको छ। ए पहिलादेखि बनाउँदै आएको यो। ए लोपन हाम्रो माम कान्छीको घर हो यो। यतापट्टि माम कान्छीलाई नभनिकन भिडियो खिचेको। यो हिमालको फेदमा छ, यहाँ बस्यो भए चाहिँ आयु किन्न सकिन्छ है। हिमाल चाहिँ यहाँ माथि थियो, तर अहिले चाहिँ देखेको छैन। हिमाल अहिले एकदमै बादल छ, यतापट्टि ठ्याक्क हिमाल देखिन्छ, यहाँबाट पनि यतापट्टि। ए यतातिर गएपछि यो होमस्टे बनाउन मिल्ने खालको घर हो यहाँ चाहिँ। यी आगो फुक्नेहरू छ, काँटीको चिम्टा, खुकुरी, आगो फुक्ने चिम्टाहरू फुकिराख्नु भएको छ। कति मजाले सजाउनु भएको घर, फुलहरू यतापट्टि दाउरा छ है। हेर्नुहोस् फुल, यतापट्टि टोइलेट बाथरुम, एउटा टोइलेट एउटा बाथरुम। अनि यता परतिर सुन्तला अनि यो उरा छ, यो अङ्गुर भन्छ, आरू भन्छ, अरू सुन्तलाको बिरुवाहरू टन्न छ यसमा गाउँमा।
ल यो चाहिँ उसको एभोकाडोको बिरुवा जस्तो छ यो चाहिँ होला, एभोकाडोको बिरुवा। तलतिर वस्तुलाई घाँस राख्नु मिल्ने पारीको रोड देखिरहेको छ। यहाँ नजिकै भरे चरा कराइरहेको छ। अनि यतातिर एकदम गाउँको अर्ग्यानिक खाना चराहरू देखिरहनु भएको छ, उड्दैछ। पर छ लालीगुराँसको ती नजिकै। यतिमा यो चाहिँ केराउ भन्छ, मटर पनि भन्छ, हाम्रो गाउँतिर केराउ भन्छ यसलाई। बिस्तारै पारीको भए चाहिँ पारीको रोडहरू देखिन्छ। यताबाट टस्सरी आएर सबै सुन्तला फलिरहेको छ। सुन्तला केराउ भन्छ हाम्रोतिर, यसलाई यस्तो केराउ यस्तो हुन्छ है केराउ। केराउ घारीबाट अलिकति माथि चढेको म। पारीको गाउँ छ है। पारी चाहिँ हिमाल देखिन्छ, यसले चाहिँ ठ्याक्क हिमाल देखेको छैन। हिमाल खासै टाढो पनि छैन यहाँबाट, यति त हो। यो देखिरहेको हिमाल त हो। ए यति नजिक छ नि त हिमाल, खासै टाढो छैन हिमाल यहाँबाट। यहाँबाट टट्ट घर चाहिँ यस्तो छ है हाम्रो मामकान्छीहरूको। काकीहरूलाई चाहिँ हाम्रो राईहरूले मामकान्छी, मामाइली, मामसाइली भन्ने चलन छ। मामकान्छी, मामाइली, मामसाइली, मामजेठी भन्ने चलन छ हाम्रोमा चाहिँ। अनि यो चाहिँ मामकान्छीको घर हो। म तपाईँलाई सबै भिजिट गराउँछु मामकान्छीको घर।